समाचार।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले गत वर्ष एउटा कार्यक्रम अवधि नेपाली भाषालाई यदि हामीले सही अर्थमा बचाउनु हो भने पहाडभरिका जति पनि स्कुल, कलेज, होटल, कार्यालयहरू छन् ती सबैले आफ्नो साइनबोर्ड नेपालीमा पनि लेखिदिने अपिल गरेका थिए। त्यसै अनुरूप जीटीएले पनि त्यसलाई सरकारी रूपमा एउटा अधिसूचना निकालेर सबैलाई नेपाली भाषाको प्रयोग गरिदिने अपिल गरेका थिए। आज यसै कुरालाई अघि बढाउँदै खरसाङ नगरपालिकाको तर्फबाट बजार वरिपरि मिटिङ गरी आगामी 20 तारिक भाषा दिवसको अघि सबै साइनबोर्डहरू नेपालीमा लेखिदिने आह्वान गरिएको छ। यसबारे खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
भाषा हाम्रो प्राण हो, भाषा आमा समान हो, भाषालाई सम्मान गरौँ। सूचना। खरसाङ नगरपालिका अधीनस्थ सबै सरकारी, गैर सरकारी संस्थान, निजी, सरकारी पाठशालाहरू, दोकानपाटहरूको सूचना पटहरू नेपाली भाषामा आगामी दिनाङ्क 20 अगस्त 2025 अघि नै लेखिदिने निर्देश जारी गरिन्छ। अध्यक्ष, उपाध्यक्ष, खरसाङ नगरपालिका। खरसाङ नगरपालिका अधीनस्थ सबै सरकारी, गैर सरकारी संस्थान, निजी, सरकारी पाठशालाहरू, दोकानपाटहरूको सूचना पटहरू नेपाली भाषामा आगामी दिनाङ्क 20 अगस्त 2025 अघि नै लेखिदिने निर्देश जारी गरिन्छ। अध्यक्ष, उपाध्यक्ष, खरसाङ नगरपालिका।
नमस्कार। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति भने झैँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट गत केही वर्ष अगाडिदेखिको नेपाली भाषा सबैले प्रयोग गरौँ भन्ने उद्देश्य लिएर सरकारी निर्देश जारी गरे बापत आज एक वर्ष पनि बित्न लागिसक्यो र अब यो अगस्त 20 तारिकको दिन नेपाली भाषाले मान्यता पाएको अनि संविधानको 8औं अनुसूचीमा गाभिएको 20 तारिकको दिन र त्यसलाई नै अनुसरण गरेर खरसाङ नगरपालिकाले गत केही दिन अगाडिदेखिको नेपाली भाषामा प्रयोग गरिदिने भनेर जति पनि दोकानदारहरूलाई, स्कुलको ओनर्सहरूलाई अनि जति पनि कार्यालयका सम्बन्धित निकायहरूलाई जानकारी गराए बापत धेरै जग्गा हामीले गत केही दिन अगाडिदेखिको माइकिङहरू पनि गर्दैथ्यौँ र आज पनि खरसाङ नगरपालिकाको पक्षबाट नेपाली भाषालाई प्रयोग गरिदिने, नेपाली भाषाको लाई मान्यता दिएर जति पनि तपाईँहरूले लेख्नुभएको अन्य भाषाहरूमा बोर्ड पनि नेपाली भाषामा नै गरिदिने इत्यादि कुरालाई लिएर हामीले आज ध्वनि प्रसारण गाडीमा लिएर हामीले जानकारी गराएको छौँ र 20 तारिकको अगाडि अगाडि नै तपाईँहरूले यो भाषालाई मान्यता दिएर नेपाली भाषामा बोर्डहरूमा नाम लेखिदिने भन्ने कुरो जानकारी गराएको छौँ र खरसाङ नगरपालिकाले जति पनि आज पत्रचार गर्दा सबै नेपालीमा नै प्रयोग गरिरहेको हामीले हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छौँ र सबै सबै महानुभावहरूलाई यो अब यो जुन चाहिँ 21 तारिकको दिन जुन चाहिँ एउटा खरसाङमा भाषा दिवस भव्य रूपमा सम्पन्न हुन गइरहेको हामीले जानकारी पाएको छौँ र यो अवधिभित्रमा नै तपाईँहरू सबैले दोकानदारहरूले नेपाली भाषामा बोर्ड लेखिदिएर अनि जति पनि अफिसको कार्यालयहरूमा पनि बोर्ड लेखिदिने, स्कुलमा को जति पनि बोर्डहरू छ सबै नेपाली भाषामा नै लेखिदिने हामीले अनुरोध गर्न चाहन्छौँ। र जुन प्रकारले जिटिए हाम्रो एउटा छुट्टै व्यवस्था छ, त्यो व्यवस्थाको अनुसरण गरेर अनि नगरपालिकाको जुन कार्यालयको जुन चाहिँ गरिमालाई तपाईँहरूले मध्यनजर राखिवरिकन सबै सबै बोर्डहरू नेपालीमा गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ नगरवासीहरूमा। धन्यवाद।
एनके समाचार।